मलाई त्यो ढलेको भन्दाखेरि चाहिँ ढलेको एकल महिला बिचरा मलाई हेल्प गरे भन्दाखेरि चाहिँ एकदम कन्सेप्ट तातेर आउँछ क्या। जब ममा काम छ, कन्फिडेन्स छ, ममा यति ग्रुमिङ गर्ने क्षमता छ, मसँग हरेक कुरो छ भने म कसरी ढलेँ त? मलाई मानौ न ढल्यो अब एकल महिला भन्दाखेरि मलाई साह्रै यो चाहिँ एकल महिलामा पनि म खोपी छ नि त, काम छ नि त मसँग।
Open mind. Chesang Tamang सौन्दर्यको क्षेत्रमा परिचित नाम, आत्मनिर्भर, निडर, साहसी महिला। चेसाङ तामाङले आफू जस्तै साहसी र आत्मनिर्भर बन्नको लागि ब्युटी पार्लर ट्रेनिङ, सिपमूलक कार्यक्रमहरू, त्यसैगरी महिलाहरूको व्यक्तित्व विकास र नेतृत्व विकास, क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएकी छन्। यसपटक Miss and Mrs Multi Talent Nepal 2026 को आयोजना आफ्नै संस्थाबाट गर्दैछिन्, जसको बारेमा जानकारीको लागि यो भिडियो इन्टरभ्यू।
नमस्ते, म चेसाङ लामा, मुस्कान ब्युटी सलुनको ओनर। मेरो चाहिँ हेड अफिस कोटेश्वर छन् भने बौद्धनगर 2 नम्बर गेटमा चाहिँ हाम्रो ब्रान्च रहेको छ। अनि
तपाईँ त एकदमै स्टाइलिस हुनुहुन्छ होइन?
हो। हजुर।
तपाईँ ब्युटिसियन भएर मात्रै यस्तो हुनुहुन्थ्यो कि पहिल्यैदेखि यस्तै तपाईँलाई चाहिँ फेसन अलिकति हुन्छ नि, मेकअप गर्न मन पर्थ्यो?
पहिला पनि थियो होइन, अब पार्लर सिकिसकेपछि झन् निखार्यो भनौँ न, अलिकति अब जान्यो होइन। यसलाई चाहिँ जुन जति पनि हामीले एउटा कलाहरू सिक्यो, कलाले एउटा कला देखाएर चाहिँ हामी अब ऊ भयो भनौँ न।
अब अहिले धेरै चाहिँ पार्लर सिक्ने होइन, मेकअपमा एकदमै इन्ट्रेस्टेड हुन्छन्।
हजुर।
अनि तपाईँको पनि अब एकदम धेरै ट्रेनिङ दिइराख्नु भएको हुन्छ।
हजुर।
कतिको चाहिँ अहिले तपाईँलाई राम्रो भइरहेको छ यो पेसा क्या, यो पेसा ब्युटिसियन पेसा?
राम्रो छ। अब यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि सिक्छु मात्र भनेर हुँदैन, यसमा निट एन्ड क्लिन काम गर्न सक्नु पर्यो। नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कामहरू अहिले अपडेट भइरहेको हुन्छ होइन, हेयरको भयो, स्किनको भयो होइन, हरेक कुरोमा अपडेट भएर काम गऱ्यो भने चाहिँ यो कुरामा पेसा भन्दा पनि पैसाको पनि कमिन्छ र राम्रो पनि हुन्छ। यो पेसालाई चाहिँ मैले चाहिँ अब व्यापारको रूपमा चाहिँ अगाडि बढाइरहेको छु।
ओके, अब यो सँगसँगै जस्तो तपाईँले अहिले यो Miss and Mrs Multi Talent 2026 गर्दै हुनुहुन्छ होइन, यो चाहिँ किन गरिराख्नु भएको छ, यसको उद्देश्य के हो?
हजुर। हजुर हजुर। यसमा चाहिँ पेसा मात्र गरेर होइन, अब पेसा मात्र खाना मात्र खाएर नहुँदो रहेछ। यो कुरामा चाहिँ एउटा कन्फिडेन्ट डेभलप, अब तपाईँको यसमा चाहिँ कस्तो भन्दाखेरि क्याटवकहरू भयो होइन, कन्फिडेन्ट डेभलप, एउटा महिलाले चाहिँ कसरी सशक्तिकरण हुन्छ नि, अलिकति अगाडि बढाउने। अब महिला चाहिँ कसरी भन्दाखेरि मैले जति पनि बिल्डअप गरेको, जति पनि मैले सिकेको कुराहरू चाहिँ म जस्तै चाहिँ अलिकति बोल्न सक्ने, हिँड्न सक्ने, अब समाजमा अब लुकेर बसेको प्रतिभाहरू हुन्छ नि, अब चुरुलो चौको मात्र थियो नि त, यो कुराहरू चाहिँ बाहिर चाहिँ प्रशोधन गर्नलाई चाहिँ मैले बहिनीहरूलाई ट्रेनिङ दिइरहेछ, दिदी बहिनीहरूलाई होइन। त्यही भएर अब भर्खरको टिनेज राम्रै मात्र हुनु पर्दैन, यो कुरामा चाहिँ तपाईँको आफू हुन्छ नि, आफूभित्र बसेको प्रतिभालाई चाहिँ निखार्ने काम गरिन्छ यसले चाहिँ। त्यही भएर चाहिँ म जस्तै सशक्त र राम्रो होस् र सिप सिकाएर र बोल्न जानेर हरेक कुरामा चाहिँ पर्फेक्ट अनि राम्रो होस् भनेर चाहिँ हामीले यो प्रोग्राम गरेछ, Miss and Miss Multi Talent Nepal अनि एमबिएस भनेको चाहिँ मुस्कान ब्युटी सलुनबाट होइन। अनि तपाईँहरू पनि अब आउनुहोला। अनि जति पनि दिदी दाई भाइ आफ्नोमाहरूले मलाई सपोर्ट गरिरहनु भएको छ होइन। अनि यो हाम्रो त्यहाँ के अरे फाइनल चाहिँ हाम्रो यो चैतको 23 गते भइरहेछ हाम्रो नाचघरमा, तपाईँहरू पनि हेर्न आउनुहोला। कोहीले अब सुनिन्छ, कोहीले सुनिँदैन होइन, कति लिने भन्ने हुन्छ होइन। अब कोहीले अब त्यो कुरालाई लिएर अगाडि बढेको पनि देखेछ होइन, कोहीले अब त्यो कुरालाई अगाडि नबढाउनु पनि सक्छ। अब आफ्नो ऊ हो, जो मान्छेले म गर्छु र म अगाडि बढ्छु भन्नेलाई चाहिँ गरेको मैले देखेको छु होइन। जुन जुन मान्छे अगाडि बढ्छु गर्छु भन्नेहरूलाई चाहिँ म एकदम हेल्प गर्ने छु। पछाडिका दिदीबहिनीहरू जति पनि फी तिर्न नसक्ने, अब कामहरूमा हुन्छ, उनीहरूलाई सिपहरू सिक्न मन लाग्ने, यो उसमा चाहिँ पेजेन्टमा भाग लिन्छु भन्यो भने नसक्नेहरूलाई चाहिँ मैले हेल्प गरेको छु। र
जस्तो कस्ता कस्ता महिलाहरू यहाँ सहभागी छन्, जस्तो म्यारिड, अनम्यारिड, मिस मिसेस भन्ने बित्तिकै म्यारिड र अनम्यारिड मिक्स भन्नुभयो होइन?
म्यारिड, अनम्यारिड अनि तपाईँको डिभोर्सी अनि हस्बेन्ड नभएको एकल महिलाहरू पनि हुनुहुन्छ।
एकल।
अब हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
अब जस्तो पार्टिसिपेन्टहरूको बिचमा हामी जाँदाखेरि पनि सिङ्गल वुमेन हामीले बढी देख्यौँ होइन, तपाईँले सिङ्गल वुमेनलाई प्रायोरिटी चाहिँ किन दिनुभएको?
सिङ्गल वुमेन भन्दा पनि अब यस्तो हो, अब जसलाई पनि अब नजाने कुरो सिक्नुपर्छ भन्ने चाहिँ मेरो एकदम धारणा हो होइन। अब राम्रो कुरालाई चाहिँ फलो गर्नु पर्यो होइन, राम्रो कुराहरूलाई चाहिँ फलो गर्ने, राम्रो कुरालाई चाहिँ अलिकति उ गर्नु चाहिँ म जहिले पनि भन्छु। राम्रो कुरालाई जति पनि मान्छेहरूलाई म भन्छु कि राम्रो कुरालाई चाहिँ ओभरटेक गरेर अगाडि जानु पर्यो, राम्रो कुरालाई फलो गर्नु पर्यो, नराम्रो कुरालाई त्याग्नु पर्यो। राम्रो जति पनि आफूलाई राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ भने सबभन्दा पहिले चाहिँ म लेडिज चाहिँ के भन्छु भने सिप सिक्नु, सिप सिक्नु र आफूलाई बन्नु, आफूलाई पनि बनाउनु र त्यही भन्न चाहन्छु।
अब जस्तो डिभोर्सी हस्बेन्ड नहुनु भएकोहरू धेरै हुनुहुन्छ, उहाँहरूको एउटा हुन्छ नि आत्मविश्वास बिल्डअप गरिराख्दाखेरि चाहिँ के के क्लास भइरहेछ यहाँ?
हजुर। अहिले कन्फिडेन्ट डेभलप क्लासहरू भइरहेछ, क्याटवक भइरहेछ, एमसी ट्रेनिङ भइरहेछ, नम भइरहेछ होइन। यसमा चाहिँ तपाईँको धेरै कुराहरू अहिले डान्स पनि भइरहेछ होइन, धेरै कुराहरू हुन्छ। अब उहाँहरू मञ्चमा गएर बोल्न नसक्ने मान्छेले के भन्यो भने रुइहाल्ने होइन, म पनि त्यस्तै थियो होइन। किन भन्दाखेरि एउटा यो होइन है यो हो भनेर चाहिँ एउटा कन्फिडेन्टलाई चाहिँ अलिकति मजबुत र अलि सशक्त बनाउनलाई चाहिँ मैले यो महिलाहरूलाई चाहिँ ट्रेनिङदेखि तपाईँको लुगा कसरी लाउने, समाजमा कसरी उधार्ने, समाजमा चाहिँ कसरी हिँड्ने, अब कस्तो ठाउँमा जाँदा कस्तो गेटअप गर्ने, कस्तो ठाउँमा जाँदा के गर्ने भन्ने कुराहरू चाहिँ अहिले क्लासहरू भइरहेछ होइन। अब उहाँहरूले कसरी लिनुहुन्छ त्यसमा भर पर्छ।
ओके, अब फाइनल चैत 23 गते
23 गते हजुर। मिडिया फिल्डको साथीहरू हुनुहुन्छ, अब हरेक हुनुहुन्छ, अब कोरियोग्राफर दाई हुनुहुन्छ, अमिर दोङ हुनुहुन्छ, रोजेन साक्य सर हुनुहुन्छ कोरियोग्राफर, अनि कोअर्डिनेटर बहिनीहरू हुनुहुन्छ। अब यसमा टिममा धेरै मेम्बरहरू हुनुहुन्छ, धेरै मेरो हुन्छ नि टिमहरू हुनुहुन्छ होइन। देख्दा चाहिँ म मात्र हो।
अब तपाईँले जस्तो ट्रेनिङ पनि दिइराख्नु भएको हुन्छ, ट्रेनिङ सिकी गरिराख्नु भएकोहरू पनि पार्टिसिपेट भएर आउनुहुन्छ होइन?
हजुर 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 हजुर।
जस्तो यस्तै पिछडिएर बस्नुभएको महिलाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्छु भन्दाखेरि कोहीदेखि नडराउनु, सत्यको उसमा चाहिँ बोल्न नछोड्नु होइन। सत्य सत्य नै हुन्छ होइन। जहिले पनि कस्तो भने आफूलाई चाहिँ अलिकति एकदम माथि राखेर, राम्रो कुरालाई माथि राखेर सिप सिक्नु र अगाडि बढ्नु। तपाईँको लागि म छु भनौँ न, म छु, तपाईँहरूलाई हुन्छ नि मैले पुस गर्नु पर्ला, के गर्नुपर्छ, म छु भन्न चाहन्छु।
जस्तो अहिले त तपाईँले म छु भनेर यत्रो महिलाहरूलाई चाहिँ यस्तो मजाले ग्रुमिङ गराइराख्नु भएको छ होइन, म विनरै बनाएर चाहिँ समाजमा एउटा परिचित महिला बनाउँछु भनेर।
हजुर हजुर
तपाईँ केही वर्ष अगाडि आफै पनि एक्लिनु भएको जस्तो लाग्छ मलाई, त्योभन्दा केही फरक पर्छ?
हजुर हजुर हजुर। के पर्दैन। म पनि पहिला गाउँमा तिमालमा जन्मेको, मलाई पनि के थाहा थिएन। हामी एउटा तामाङ समाजबाट बिलङ गर्छु। हाम्रो घरमा चाहिँ कस्तो हुन्छ, तामाङ बोल्ने होइन, अब उ थियो, हामी पढ्न जान्छ स्कुलमा मात्र हामी नेपाली बोल्ने थियो। त्यो बेलामा चाहिँ मैले चाहिँ त्यो विनर हुन्छु, म सिक्छु, म हुन्छ नि केही हुन्छु भन्ने गएको होइन। सिक्छु भनेर जाँदाखेरि कुनै पनि कुराहरूलाई जोड दियो र म यो कुरामा चाहिँ म कमजोरी छु भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई अपडेट गरेर यो कमजोरीले चाहिँ मैले कसरी चाहिँ निखार्ने र तार्ने, यो कुरालाई चाहिँ मैले कमजोरीले त सिक्दा त जान्छ नि त, सिकेपछि सबै कुरा जान्छ। हामीले सिक्दै गए जति पनि हामी मान्छेले धेरै कुराहरू सिक्छ नि, सिक्ने कुराहरू भने कहिले पनि पुग्दा हुँदैन रे के, जति सिके त्यति सिक्दै जान्छ। त्यो भएको कारणले सिक्दाखेरि राम्रो कुरालाई अपडेट गर्छु भन्छु, गर्नु भन्छु म चाहिँ।
ओके, यहाँ उमेर समूहको कुरा गर्दाखेरि नि कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ?
अहिले मिसमा चाहिँ 21 वर्षदेखि होला, 21 वर्ष, 20 वर्षदेखि 26 वर्ष होला। मिसेसमा 25 वर्षदेखि 45 वर्षसम्म।
सम्मको हुनुहुन्छ।
हजुर
ए ओके, अब प्रायः जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, एकल महिला हुनुहुन्छ होइन भनेर।
हजुर हजुर
तपाईँ आफैले पनि एक्लै जिन्दगी बिताइराख्नु भएको छ, यस्तो कन्फिडेन्सका साथ मान्छेलाई मोटिभेट गरिराख्नु भएको छ क्या।
हजुर हजुर
सो तपाईँलाई यत्रो आँट हिम्मत त्यो त्यसरी ढलेको मान्छे भनौँ न, एक हिसाबले त एक्लिँदाखेरि त ढलिन्छ नि त नर्मली।
हजुर।
कसरी यो आँट गरेर यो समाजमा आइरहनु भएको छ क्या तपाईँ?
मलाई त्यो ढलेको भन्दाखेरि चाहिँ ढलेको एकल महिला बिचरा मलाई हेल्प गर्यो भन्दाखेरि चाहिँ एकदम कन्सेप्ट तातेर आउँछ क्या। जब ममा काम छ, कन्फिडेन्स छ, ममा यति ग्रुमिङ गर्ने क्षमता छ, मसँग हरेक कुरो छ भने म कसरी ढलेँ त? मलाई मानौ न ढल्यो। अब एकल महिला भन्दाखेरि मलाई साह्रै यो चाहिँ एकल महिलामा पनि म खोपी छ नि त, काम छ नि त, मसँग काम छ, यत्रो दुई दुई ठाउँमा पार्लर चलाएको छ, यत्रो मेरो स्टुडेन्ट छ, 17-18 जना स्टुडेन्ट मैले उ गरेको छ, यत्रो ग्रुमिङ, यत्रो अब यहाँ 20-22 जनाले मलाई ट्रेनिङ दिएको छ, यहाँबाट पनि केही होला नि त होइन। तर कस्तो भन्दाखेरि एकल महिला अब ढलेको, यसले नगरेको भनेको चाहिँ यो भनेको चाहिँ किनभने काम नभएको, हस्बेन्डको कमाइ खाने त्योहरूले भन्ने हो कि। तर मलाई चाहिँ अलि कस्तो भन्दाखेरि यो एकल महिला यसले यस्तो भन्दाखेरि चाहिँ मलाई इन्सल्ट गरेको फिल लाग्छ होइन। त्यही भएर एकल नभनिदिनु होला कसैले पनि। एकल त म एकलै हो, तर पनि मेरो छोरीछोरी छ साथमा। यो कुरालाई चाहिँ एकल भन्नाले अलिकति अशक्त भयो, तल भयो भने चाहिँ सिप नजानेहरू के, तपाईँहरूले सिप सिकेको छैन र तपाईँहरूमा चाहिँ ऊ छैन भने, कन्फिडेन्ट डेभलप ऊहरू छैन भने मसँग आउनुहोस्, म तपाईँलाई सिप सिकाएर अगाडि भएर एउटा काम गर्न समाजमा चाहिँ एउटा उद्यमी महिला बनाएर चाहिँ म छाड्नेछु। र तपाईँमा चाहिँ एउटा के चाहियो, धैर्यता चाहियो, इमान्दार चाहियो, तपाईँमा चाहिँ अब फुर्ती, जोस, जागर सबै चाहियो भन्छु।
ओके, अब मेकअप क्लासको बारेमा अलिकति कुरा गरौँ होइन।
हजुर हजुर।
तपाईँकोमा के के हुन्छ यो एमबिएसमा?
एमबिएसमा मेरोमा यहाँनिर अब तपाईँको अहिले कन्फिडेन्ट डेभलप क्लासहरू भइहाल्यो यसमा होइन, अरू अरू क्याटकहरू भइहाल्यो, सबै सबै अब यसमा डान्स भइरहेछ, ग्रुमिङ क्लासहरू भइरहेछ होइन। अब यसमा चाहिँ हाम्रोमा चाहिँ एउटा हामीले पहिला पेजेन्टमा भाग लिँदाखेरि चाहिँ हाम्रो ट्यालेन्टसम्म पनि हाम्रो मेकअप थिएन। जति पनि म ब्युटिसियन भएको कारणले चाहिँ प्रत्येक दिन हुन्छ नि हाम्रो प्रोग्रामहरू भएको छ, त्यसमा चाहिँ मेरो साथीभाइहरूले चाहिँ म छु है त्यसमा म गर्छु भन्ने छ। अझ ट्यालेन्ट सोमा पनि हाम्रो मेकअप छ कि, पहिला फोटोसुटमा र फाइनलमा पनि मेकअप छैन, हाम्रो ट्यालेन्ट सोमा पनि हाम्रो मेकअप छ।
तपाईँ आफै विनर होइन?
हजुर,
त्यो प्रोग्राममा पार्टिसिपेट चाहिँ कसरी हुनुभएको थियो?
त्यही मैले अघि भने नि, बोल्न नजानेर अब जसरी हुन्छ, अब मान्छे त्यो त थरथर काम्ने, बोल्न नसक्ने हुन्छ नि अलिकति। मलाई चाहिँ अलिकति मान्छेहरू ग्रुपिङ भएर देख्यो भने मलाई ओहो त्यहाँ कसरी जाने त्यो टाइपको हुन्थ्यो कि। अब मलाई अहिले हुँदैन, त्यस्तो हुँदैन मलाई अहिले।
ओके, अब ठिक छ, तपाईँको प्रोग्राम हुँदैछ, यसको लागि चाहिँ शुभकामना, सक्सेस होस् होइन। सो के भन्न चाहनुहुन्छ?
हजुर, जति पनि दिदी दाईहरू भाइहरू सबै मेरो आफ्ना इष्टमित्रहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै, मेरो साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले यत्रो काम गर्दाखेरि तपाईँहरूले भन्नुभएको छ बहिनी म तपाईँलाई हेल्प गर्छु, तिमीलाई क्युआर पठाइदिनु, म तिमीलाई यस्तो हेल्प गर्छु उस्तो भन्दाखेरि धेरै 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 धन्यवाद होइन। मैले सोचे पनि थिएन तपाईँहरूको यति ठुलो हृदय, यति धेरै ठुलो मन होइन। तर पनि मलाई चाहिँ तपाईँहरूले जुन मैले काम गरिरहँदाखेरि तपाईँहरूले त्यसरी सपोर्ट गर्दाखेरि चाहिँ मलाई धेरै नै धेरै नै धेरै नै मलाई जुन प्लस पोइन्ट भएको छ होइन। तपाईँहरूलाई मैले कहिल्यै पनि बिर्सिने छैन र मेरो मनमा राख्ने, हृदयमा राख्ने छु, अनि त्यही भन्न चाहन्छु।
Open mind.